आफ्नै देशमा बस्न पाइन्थ्यो भने को परदेश धाउँथ्यो र? बाबुको थकेको काँधा, आमाको दुखेको मन कसले समाउँथ्यो र? हामी गएर कमाएको पैसा नभए
सपना त भित्तामा टाँसिएका कागज झैँ झर्दा रहेछन्। हामी नजाँदा घरका दैलाहरू भाँचिँदै रहेछन्।
सपना त भित्तामा टाँसिएका कागज झैँ झर्दा रहेछन्। हामी नजाँदा घरका दैलाहरू भाँचिँदै रहेछन्। परदेश नहिँडेको भए के हामी बाँच्थ्यौँ होला? आमाले कस्तो समा सहन्थिन्, बाबु कति रोइरहन्थे होला। परदेश जानु सजिलो थिएन, मरमार बाटो थियो। देश बचाउन परदेशी छोराछोरीको पसिना जस्तो मूल्यै छैन। परदेश जानु सजिलो थिएन, मरमार बाटो थियो। देश बचाउन परदेशी छोराछोरीको पसिना जस्तो मूल्यै छैन।
सकसकै खोलामा बगेको जस्तो छ हाम्रो जिन्दगी। देशमा बसेर के पाइने भन्ने पीडा र भोकै लडाइँ। परदेश त हामी भिजिरहेका आँसुहरूको बाटो मात्र रहेछ। तर त्यही बाटो नहिँडेको भए बच्चाले स्कुलको ढोकासम्म पुग्नै पाउँदैनथे होला। घरको चुलो दिनमा एकपटक पनि बल्न सक्दैनथे होला। बच्चाले स्कुलको ढोकासम्म पुग्नै पाउँदैनथे होला। घरको चुलो दिनमा एकपटक पनि बल्न सक्दैनथे होला।
हामी नभएको देश कति अँध्यारो देखिन्थ्यो होला। आमाको हातको मेहन्दी सुकेर रातैभरि चिरिन्थ्यो होला। परदेशी हातले पठाएको त्यो पैसा नहुँदो कति सपनाहरू अधुरै रुँदै भित्तामा नै टुट्थे होला। परदेशी हातले पठाएको त्यो पैसा नहुँदो कति सपनाहरू अधुरै रुँदै भित्तामा नै टुट्थे होला।
हामी कामदार बनेर बाँच्यौँ, देशका लागि ढाल बनेर हिँड्यौँ। नभन्दै मनभित्र रगत पच्यौँ, तर मुस्कुराएर उठ्यौँ।
देशले त धेरै कुरा पायो होला, तर हामीले के के गुमायौँ कोही नबुझ्ने रहेछन्। आमा बाबाको चाउरिएको गाला, श्रीमतीको पर्खाइ, बच्चाको बाबा भन्ने रहर खोज्ने हात, यी सबै परदेशले चोरेर लगेछ। आमा बाबाको चाउरिएको गाला, चल्दैन, यही त डरलाग्दो साँचो हो।
परदेशी हातमै आज देशको आधा सास अडेको हो।
हामी बाहिर नहिँडेको भए देशमा सहर बजार अँध्यारो हुन्थ्यो, घर घरमा भोकै छोरी छोराहरू सुतेका हुन्थे।
जिन्दगी एकैछिनमै थुचुक्क पल्टिन्थ्यो।
देशमा सहर बजार अँध्यारो हुन्थ्यो, घर घरमा भोकै छोरी छोराहरू सुतेका हुन्थे।
जिन्दगी एकैछिनमै थुचुक्क पल्टिन्थ्यो। परदेशी नधरी यो देश चल्दैन, यही त डरलाग्दो साँचो।